प्रमुख आतिथ्यत्व ग्रहण गरिदिन हुन रामचन्द्र पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन केन्द्रीय सदस्य गुरुराज घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिन हुन केन्द्रीय सदस्य रामकृष्ण यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन पूर्व सांसद गङ्गारत्न जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस कञ्चनपुरका कोषाध्यक्ष शङ्कर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब आज पत्रकार भेटघाट कार्यक्रममा पत्रकार साथीहरूका जिज्ञासा अर्थात् प्रश्नहरूको उत्तर वरिष्ठ नेता रामचन्द्र पौडेलजीले दिनुहुनेछ र केही कुरा राखिदिनु हुनका लागि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई।
म यो 16 जिल्ला पुरैको भ्रमण गरेर भेटघाट गरेर साथीहरूसँग अब अहिलेको परिस्थितिबारे छलफल गर्ने म हिँडेको छु। अहिले यो कञ्चनपुरसम्म आइपुग्दाखेरिमा साथीहरूमा अहिलेको देशको परिस्थितिप्रति, यो देशमा चुनाव जितेर सरकारमा पुगेर त्यत्रो ठुलो बहुमत ल्याएर सरकार सञ्चालन गरिरहेका कम्युनिस्ट पार्टीका नेताहरूको गतिविधिबाट देशका जनता चिन्तित भएको मैले पाएको छु र उहाँहरूले मुलुकलाई सुशासन दिन सक्नु भएन। देशमा शान्ति र अमन चैन पनि कायम भइरहेको छैन र खास गरिकन देशको समृद्धिको यात्रा मुख्य कुरा जो अहिलेको सरकारको नारा हो र अहिले यतिखेर सबै राजनीतिक विवादको टुङ्गो लागिसकेको अवस्थामा गर्नुपर्ने कुरा पनि त्यही थियो, समृद्धिको लागि, तर त्यो पनि अगाडि बढ्न सकेको छैन। त्यसले गर्दाखेरिमा मुलुकमा निराशाको स्थिति भएको छ। अनि अदालत एकपछि अर्को गर्दै अदालतका निर्णयहरू विवादास्पद हुँदै आउनु यो दुःखद कुरा हो, यो अत्यन्त दुःख लाग्ने कुरा हो। त्यसकारण चाहिँ देशमा न्याय मर्न हुँदैन, देशमा सुशासन भत्किन हुँदैन, यो भ्रष्टाचार बढ्न हुँदैन। भ्रष्टाचार बढिरहेको छ, यसले देशलाई विकासमा घाटा पुर्याउने मात्र होइन, विकासमा अवरोध ल्याउने मात्र होइन, यसले राष्ट्रको अस्तित्वमाथि पनि यसले सङ्कट ल्याउन सक्छ। राजनीतिलाई खास गरिकन लोकतन्त्रलाई यसले ठुलो क्षति पुर्याउन सक्छ। त्यो पुर्याइरहेको मैले देखेको छु। लोकतन्त्रको मर्ममाथि प्रहार भइरहेको छ। त्यसकारण अहिलेको अवस्था चिन्ताजनक छ। अहिले त्यसैको लागि मुलुकमा सुशासनको स्थिति कसरी ल्याउने, अहिलेको सरकारसँग जनता निराश छन्, अब त्यसको विकल्पमा भएको नेपाली काङ्ग्रेस यसलाई कसरी चाहिँ नि एउटा भरपर्दो र मजबुत सङ्गठनको रूपमा विकास गर्ने र एउटा भरोसायोग्य पार्टी कसरी बनाउने। मेरो यस क्षेत्रमा आउँदाखेरिमा वा देशभरि जहाँ जाँदा नि अहिलेको उद्देश्य मेरो यसरी नै छ कि अहिलेको अल्टरनेटिभ विकल्प, दह्रो विकल्पको रूपमा नेपाली काङ्ग्रेसलाई उभ्याउनु छ र त्यही सिलसिलामा जनतासँग संवाद स्थापित गर्नु छ, साथीहरूसँग संवाद स्थापित गर्नु छ र काङ्ग्रेसको इतिहास, काङ्ग्रेसको सिद्धान्त र काङ्ग्रेसको राष्ट्रिय महत्त्व भूमिका यसलाई अझ राम्रोसँग प्रष्ट गर्नुपर्ने जरुरी भएको हुनाले यो क्षेत्रमा साथ जिल्ला जिल्लामा गएर घुमेर आफ्नो कुरा गर्न म लागिरहेको छु।
त्यही कलहले भयो जस्तो लाग्छ जुन त्यही
यो कलहको कुरा होइन, कलह छैन अथवा यो कुरा अलि यसरी ठिकसँग हुनु पर्यो भन्ने कुरामा तर्क वितर्क होला।
नेताजी। अब जुन तपाईँको।
एउटा डेमोक्रेटिक पार्टीमा, एउटा जीवन्त पार्टीमा छलफल हुन्छन्, विचार विमर्श हुन्छन्, सहमति असहमति विमति पनि हुन्छन्, होइन? र त्यो चाहिँ वादबाट प्रतिवाद, प्रतिवादबाट संवाद हुँदै जान्छ, होइन? यसलाई चाहिँ असामान्य रूपमा लिनु हुँदैन। यो चाहिँ कलहको कुराको तपाईँले बढी कुरा कलह कलह भन्न थाल्नुभयो, विवाद विवाद भन्न थाल्नुभयो भने पार्टीभित्र यथार्थ, पार्टीभित्र जुन किसिमको चाहिँ पार्टीको सुधार गर्ने जुन अवसर हो त्यो अवसरबाट वञ्चित हुन्छ पार्टी, होइन? यसलाई कलहको रूपमा लिनु हुँदैन, कलहको कुरा होइन। पार्टीलाई कसरी सुधारेर जाने, पार्टीलाई कसरी तन्दुरुस्त गर्ने, अहिलेको चुनौतीको सामना गर्न सक्ने काङ्ग्रेस कसरी हुने, होइन? र यसमा चाहिँ यसरी काम गर्दा काङ्ग्रेस सक्षम हुन्छ भन्ने बनाउनको लागि पनि कतिपय कुराहरू आए।
यो काङ्ग्रेसले यो पछिल्लो यो सरकारको डिफेन्समा यो कार्यक्रम ल्याएको छ नि, जस्तो
सरकारको डिफेन्स
डिफेन्स भन्ने कि आफ्नो अब जुन चाहिँ यसलाई अब आफ्नो ढङ्गले व्याख्या गर्नु होला केही भएन। यो पछिल्लो चरणमा हेर्दै जाँदाखेरि अब तपाईँको त अब छुट्टै धार, सभापतिज्यू छुट्टै धार, अरू अर्काको छुट्टै छुट्टै धार भयो हुनाले यो कार्यक्रम पनि कहीँ कतै त्यस्तै त्यस्तै त भइरहेको छैन।
त्यस्तो छ र कुरो त्यही हो।
त्यो त नेताहरू भनिरहेछ छ।
हाम्रो पार्टीको केन्द्रीय कार्यालय सभापति सहितको सचिवालयले यो कार्यक्रमलाई अगाडि ल्यायो, त्यसलाई मैले पनि फलोअप गरेर हिँडिराखेको छु। अब यहाँ कहाँ चाहिँ नि फरक परेन, त्यस्तो फरक त केही छैन त्यहाँ त। सरकार भनेको एउटा पार्लियामेन्ट्री अभ्यास हो, होइन? पार्लियामेन्ट्री अभ्यास हो, यो वेस्टमा पनि हुन्छ। यो चाहिँ अपोजिसन पार्टीलाई वेटिङ गभर्मेन्ट पनि भन्छन् त्यहाँ, होइन? र अब चाहिँ वेटिङ गभर्मेन्ट भनेपछि अब त्यसले चाहिँ आफ्नो चाहिँ मन्त्रालयहरूलाई हेर्ने, निगरानी गर्ने, अहिलेदेखि चाहिँ त्यो मन्त्रालय कसरी चलेको छ, होइन, भोलि हामीले चलाउँदा कसरी चलाउने हो भनेर हेर्ने, त्यो एउटा सामान्य एउटा लोकतान्त्रिक अभ्यास हो। त्यसमा जो मन्त्री जिम्मेवार कसरी काम गर्छन्, कतिको उहाँहरूले इफिसियन्सी देखाउनुहुन्छ, त्यसमा भर पर्छ।
वेटिङ पिएममा तपाईँको पनि के छ त्यस्तो भन्छ नि
त्यो के डेमोक्रेसीमा सबै कुरा ओपन हुन्छ, होइन? त्यो ओपन हुन्छ, काम गर्दै जाँदा को कहाँ को पर्छ त्यो अर्कै कुरा हो।
अनि यो काङ्ग्रेसभित्र एउटा अचम्मको कुरा कि बच्चादेखि बुढासम्मले मान्छे नेताहरूलाई दाइ भन्ने चलन छ। यो माथिबाटै निर्देशन हो कि दाइ भन्न मात्र होला, अरू केही नभन्नु होला भनेर के हो?
यो निर्देशन होइन, यो त सुन्नुहोस् न, यो पार्टी धेरै लामो पुरानो पार्टी हो, होइन? धेरै सँगै सहवास गरेर, सधैँ सङ्घर्ष गरेर, बसउठ गरेर, दुःख सुखमा, जेल मेलमा, हरेक दुःखका दिनहरूमा त्यो हुँदै जाँदाखेरिमा यो बनेको एउटा चाहिँ नेपाली काङ्ग्रेसको आफ्नो सङ्घर्षको इतिहासले ल्याएको कुरा हो,
के भन्नुहुन्छ?
होइन? हामी विरोध गरिरहेका छौँ र यसको चाहिँ कडा विरोध हामी गर्छौँ र कुनै प्रेसको मुख थुन्ने कुरा यो सरकारले मनपरी गर्ने, भ्रष्टाचार गर्ने, त्यसलाई लुकाउनलाई है प्रेसको मुख थुन्ने त्यो चाहिँ कुरा गर्न हामी चाहिँ मान्दैनौँ। नेपाली काङ्ग्रेसले चाहिँ कडा प्रतिवाद गरिरहेको छ।
भोलि यो जसरी यो खारेजी भएमा यसलाई जस्तो सरकारले खालि संशोधन मात्र गर्ने भनिरहेछ, त्यो पछिल्लो दिनमा नेपाली काङ्ग्रेसले कस्तो भूमिका गर्छ, के रोल
होइन, सरकारसँग बहुमत छ, होइन, सरकारसँग डन्डा छ, झन्डा छ, सबै लिएर पेलेरै जान्छ भने त्यो सबै सँगालिन्छ, एकैचोटि विस्फोट हुन्छ, यो सरकारै फ्याँकिन्छ, त्यो त पञ्चायत जस्तै हुन्छ। अब यो लज्जास्पद कुरा हो, यो सरकारको बदमासी हो, असहिष्णुता हो। काम गरिरहेको उपकुलपतिको ठाउँमा अर्को उपकुलपति ल्याएर ल्याउनु यो चाहिँ बेइमानी हो, बेइमानी हो र यो लज्जास्पद कुरा हो।
होइन नेताजी, कसो हो भने यो विषयमा अब नेपाली खेल।
कुलपतिका कमजोरी, बदमासी, गल्ती, कमजोरी गल्ती छन् भने उसलाई कारवाही गरे भयो नि त, उसलाई कारवाही गरेर हटाएर अर्को ल्याउनु पऱ्यो नि त। उसलाई कारवाही गर्न पनि नसक्ने फेरि अर्को ल्याएर ठेलिदिनु गर्न मिल्छ? त्यो त स्वाभाविक भएन नि त। यो सरकारको काम गरेर हास्यास्पद भयो नि। होइन, जो संलग्न हुन्छ त्यसलाई कारवाही गर्नुपर्छ, चाहे कुनै पार्टीको होस्, होइन? र यो भूमाफियाको जगजगीले यो देशलाई बर्बाद गरिरहेको छ। सारा सम्पत्ति सम्पन्न